Hello guys, welcome to my vlog. आज दोस्रो दिन ब्लगिङको। आज हामी चाहिँ किबुवा जाँदैछौँ। आज हामी 10जना नेपालीहरू भेला भएर जाँदैछौँ। 10जना नेपाली भन्दा पनि हामी 8जना नेपाली छौँ। दुईजना चाहिँ हाम्रो कोरियन साथी हुनुहुँदो रहेछ। उहाँ चाहिँ कपाल हुनुहुन्छ, नेपालमा बसिराख्ने अनि नेपाली भाषामा अलि धेरै नै इन्ट्रेस्ट देखाउने एकजना दिदी हुनुहुँदो रहेछ। उहाँ पनि साथमा हिँडिराख्नु भएको छ। सो हामी ट्विन्स लेक जाँदैछौँ। धेरै रमाइलो हुन्छ जस्तो फिल भइरहेछ। ल अब हामी चाहिँ सबै बेला भइसक्यो। अब यहाँबाट चाहिँ यसो जानुभन्दा पहिला चाहिँ सबैले चाहिँ एउटा ग्रुप फोटो लिउँ भन्ने कुरा चलिरहेछ। So we'll take a group photo and then we'll begin our journey. Photo खिच्ने जिम्मा चाहिँ मलाई दिइराख्नु भएको छ, म चाहिँ भिडियो लिएर बसिरहेको छु। ल everybody give your best pose. अब हामी चाहिँ बाटो तताइयो। हामी टिमहरू बाँडिएर चाहिँ आधाजना चाहिँ अगाडिको गाडीमा र हामी आधा चाहिँ यो गाडीमा छौँ। अगाडिको गाडी देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ
टोटल 6 जना भयो। लाइन लगाएर
लाइन लगाएर दुईवटा गाडी।
नानी लगाएर भने।
बाहिरको दृश्य हेर्न सक्नुहुन्छ तपाईँ, एकदम नेपाली, नेपालको भन्दा केही कमी छैन। रोड पनि एकदम।
Like Rwanda more. Rwanda is better than Nepal.
A Rwanda is better than Nepal. A think Rwanda is better than Nepal.
Because in Nepal, we're only stay inside. We are not allowed to go and play because there are kidnappers.
Oh, who said there are kidnappers in Nepal? Oh yeah.
My mom.
She's saying that just to keep you around her.
So bored.
No, in fact, Nepal is more beautiful and there are so many interesting places to visit.
I know.
Okay, what do you like most about Rwanda?
We can play
Uh-huh.
and it has a nice weather.
Okay, nice weather. Okay.
Not too much pollution.
Uh-huh.
And yeah,
What else?
I don't know. It has 1,000 hills.
Uh-huh.
It's a country with over 1,000 hills.
So what do you think, like what might be the similarities between Rwanda and Nepal?
The roads,
Road. There are lots of twisted and torn road, no? If someone want to visit somewhere in Africa, which place you suggest? Rwanda. Okay, you can list some of the Rwandan place to visit.
The convention center,
Okay, yes.
Muhazi Lake, Kivu Lake, Gisenyi.
Okay. Gisenyi, okay. That's all.
Yes.
ल हामी 1.5 घन्टाको यात्रा पछाडि यो निरानी ठाउँमा आइपुगेका छौँ। हल्का यहाँ रेस्ट गरिन्छ। के रे दाइ, फेरि भनिदिनु पऱ्यो यसो। What is the meaning of DNB?
Like when you confuse about like, this is Daya Baya, always like this confuse. D is Daya, B is Baya.
Okay.
Very nice.
यो नखाने, यो नखाने, एक मिठो सबैभन्दा।
होइन,
कस्तो लागिरहेछ?
आलु मिठो छ, नेपालको जस्तै मिठो छ।
तपाईँको एउटा सानो परिचय दिनु नि त यहाँ।
परिचय?
परिचय भनेको इन्ट्रोडक्सन।
परिचय। मेरो नेपाली नाम रोशनी गुरुङ हो। मलाई नेपाल एकदम मन परेछ अनि रुवान्डामा काम गरेको थियो, अहिले घुम्न आएको।
हजुर।
अनि रुवान्डामा चिनेको नेपाली साथीहरूसँग आज मुसान्जे गएर रमाइलो गर्ने। मेरो बुढा, मेरो नेपाली साथी, नयाँ साथी आज भेटेको।
हजुर, आजबाट। अनि तपाईँको बुढाको नाम के अरे?
मेरो नाम आकाश गुरुङ हो।
ए
हामी गुरुङ हो नि, अनुहार गुरुङ।
धेरै खुसी लाग्यो हामीलाई पनि हजुरहरूसँग भेट हुन पाउँदा। होप कि फ्युचरमा पनि हामी यसरी नै गफ गरिन्छ या फेरि मौका मिल्यो भने कहीँ न कहीँ घुम्न जाने प्लान बनाइन्छ। म चाहिँ यहाँ हाम्रो अरुण भाइसँग छु। अरुण भाइ चाहिँ रुवान्डामा आएको लगभग 8 महिना भयो, 8 महिना पार भयो।
8 महिना। 8 महिना पार भइसक्यो अब चाहिँ।
अनि रुवान्डा चाहिँ कस्तो लाग्यो त नि भाइ? रुवान्डाको
रुवान्डा लाइक रमाइलो दाइ, बहुत रमाइलो।
रमाइलो, धेरै रमाइलो। के कारणले गर्दाखेरि चाहिँ तिमीलाई रमाइलो लाग्यो त नि?
मलाई यहाँ लाइफै इजी लाउँछ दाइ,
एकदम कम्फर्टेबल लाइफ छ नि।
कम्फर्टेबल लाइफ छ। घुम्नु ओर्नु नि त्यस्तै, काम गर्नु नि त्यस्तै मजाको। कम्पेरिटिभली लाइफ चाहिँ इजी छ कि त्यति बुझ्नु पऱ्यो।
ओके, ल अपार्ट फ्रम कम्फर्टेबल लाइफ अरू चाहिँ के राम्रो लाग्यो तिमीलाई यहाँको? What's your opinion about weather?
Climate Climate was nice, like really nice.
Climate राम्रो?
न गर्मी हुने न चिसो हुने, ज्याकेट न कहिले लगाउनु नपर्ने, लाइक क्लाइमेट एकदम राम्रो कि ठ्याक्क बडीले नै इन्स्ट्यान्टली एडप्ट गरिहाल्ने, बिरामी नि नहुने, रमाइलो छ वेदर नि रमाइलो छ।
अनि यहाँको मान्छेहरू चाहिँ कस्तो रहेछ
मान्छे पनि बहुत मिल्ने छ, मान्छे पनि बहुत मिल्ने छ।
है? लोयल। तर हाम्रो पर्सेप्सन चाहिँ यही हुन्थ्यो नि त, अफ्रिकाको मान्छे होइन एकदम गरिब मान्छे होला, जताततै हात फैलाउँदै हिँड्ला, अब एक छाक खानको लागि चोर्दै हिँड्छ जस्तो पर्सेप्सन हुन्छ होइन। त्यो चाहिँ तिमीलाई कस्तो लाग्यो? तिम्रो पोइन्ट अफ भ्यू के लाग्यो त्यसमा चाहिँ?
अब हात फैलाउने त जहाँ ततै जहाँ नि छ, हात फैलाउने मान्छे जहाँ नि हात फैलाउँछन्, यहाँ नै फैलाउँछन्, नफैलाउने छैन। माग्ने छ, अब दिने नदिने आफ्नो इच्छा हुन्छ। र त्यस्तै एकदम गाह्रो गरिदिने, बाटो हिँड्न नदिने, मागेर त्यस्तो गरेको चाहिँ छैनन्। दिने मन छ भने दिनु, दिएर अगाडि जानु, नदिएर नि अगाडि जानु, त्यस्तो छ। त्यस्तो कम त्यो एकदम गाह्रो गरिदिने चाहिँ छैन।
सुरक्षाको हिसाबमा
सुरक्षा एकदम राम्रो, जति राति जतिखेर निस्के नि केही फरक नपर्ने। झन् म बाइक चलाउने, बाइकमा नि यस्तो गाह्रो हुन्छ भनेर हुन्छ नि त, त्यस पनि कहिले फिल गरिनँ मैले। एकदम रमाइलो,
ओके, ओभरअल भन्नुपर्दाखेरि चाहिँ रुवान्डा चाहिँ एकदम रिकमेन्डेड कन्ट्री हो आउन खोज्ने मान्छेहरूको लागि।
राम्रो, रिकमेन्डेड।
ए मेरो पनि यसो चेस गर्ने बाटो गराउनु त होइन। ए यसो भन्नु त भाउजू, म माथि रिस पोख्नु त यहाँ अब।
तिमी रिस पोख्ने होइन, मायाले जाउँ भने होइन, अर्कोचोटिबाट चाहिँ थपक्क यस्तो प्लान बनाएको छ भन्दाखेरि हस् भनेर आउने है।
हस् हस्
तिमी आएर रमाइलो भयो नि त हामीलाई है।
हस् हस्। हामी चाहिँ यहाँ अब यसो लन्चको लागि आइरहेछौँ। दाइहरूले चाहिँ अब यहाँ यसो मेनुहरू हेर्दै हुनुहुन्छ। खाना चाहिँ यहाँ फास्ट चाहिँ हुँदो रहेनछ, लगभग 1 घन्टा कुरे पछाडि चाहिँ बल्ल लन्च रेडी हुँदो रहेछ। यो पनि अब ठिक छ, let's wait. Hello, हामी आइपुग्यो। अब यहाँबाट चाहिँ हामी बोटमा गइन्छ होइन त?
ल, happy new year, merry Christmas.
हो ल
हाम्रो सुजनको अकाउन्ट के अरे च्यानल चाहिँ सब्सक्राइब गरिदिने, लाइक गरिदिने, सेयर गरिदिने होइन।
अनि के के गर्नुहोस्, हाम्रो चाहिँ अब चाहिँ हामी पुगियो।
पुग्यो।
पुग्यो।
अनि म पनि यहाँ पुगेको छु, मेरो फोटो आएको छैन।
हस्
हामी एकदम रमाइलो गर्नेवाला छौँ
उहाँ आफूरै मान्छे हो, सबैको आउनुपर्छ।
ल,
र हामी केटीको खोजीमा छौँ। उसलाई एउटा केटी नै हजुरहरूले खोजिन पर्यो।
ए भगवान्, ल बुझ्नुभयो होइन त दर्शकहरू? ल ठिक छ,
यसो हुलीवाला ससुरावाला टाढैबाट दर्शन गरिरह होइन।
चिसोका भए हामीले चाहिँ देख्न पर्छ।
हस्।
एउटा फोटो चाहिँ Take me, you give them one, one, one. One, one, one. One, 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 one. Okay? 25. Okay, 25.
हामी चाहिँ यो ट्विन्स लेकको बिचमा आइसकेका छौँ। हेर्दाखेरि एकदम राम्रो दृश्य देख्न सकिन्छ। So I think we are going to enjoy a lot here. ल हामी चाहिँ अब यहाँ बोटमा सवारी हुँदैछ हाम्रो। यहाँबाट चढे पछाडि लगभग खै कति समयमा पुगिन्छ ठ्याक्कै डेस्टिनेसनमा त्यो त थाहा छैन। I guess 10-15 minute, maybe half an hour लाग्छ होला हामीलाई डेस्टिनेसन पुग्नको लागि।
I think we are going to enjoy a lot. एकदम एक्साइटेड छौँ सबै। यहाँ चाहिँ अगाडि देख्न सक्नुहुन्छ सानो सानो भेडाहरू रहेछ।
रिजोर्ट त्यही हो।
सो हामी चाहिँ त्यहाँ गएर बस्नेवाला छौँ। यो चाहिँ ट्विन्स लेकको ठाउँ हो, एकदम रमाइलो छ। We are going to stay whole night over there. So त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले, म हल्का जुम गरेर पनि देखाइदिँदैछु। त्यहाँ बस्नेवाला छौँ।
तिमी चाहिँ बाबुलाई मसँग
फाइनल्ली हामी डेस्टिनेसनमा पुगिसक्यौँ। यहाँबाट अझ के हुनेवाला छ भन्ने कुरा चाहिँ तपाईँलाई अर्को भिडियोमा देखाउनेछु। भिडियो चाहिँ यहाँसम्म धेरै लामो बनिसक्यो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep watching, keep supporting. Thank you very much.